कुरो कहाँबाट सुरु गर्ने भन्दाखेरि अब एकछिन विश्राम गरौँ भन्नुपर्ने थियो। के हो कि हजुर? बहिनी, एकछिन माइक। तैँले मलाई थर्काएको, मैले ए बाबा यसलाई मैले पटुकाले बाँधेर यो भोटेकोसीमा हालेर एकैचोटि सप्तकोसीमा पुर्याइदिउँ कि क्या? सानो छँदाखेरि मर्ला भन्ने डर, ठुलो भएपछि मार्ला भन्ने डर।
हल्ला हल्ला हल्ला।
धन्यवाद हजुर। सम्पूर्ण समादरणीय दोलालघाटवासीहरूमा म आर्यघाटवासीको सन्ध्याकालीन नमस्कार। सबैजना आराम हुनुहुन्छ होइन? हजुर, हामी पनि ठिक छौँ। यो नयाँ वर्ष 2076 को सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। कसैको बिहा भएको छैन भने चाँडै बिहा होस्, कसैको सम्बन्ध खुकुलो छ भने मजबुत होस्, कोही घरमा बिरामी हुनुहुन्छ भने उहाँहरूको पनि छिटो शीघ्र स्वास्थ्य लाभ होस्। यो वर्ष चाहिँ सबैलाई चाहिँ एकदमै प्रगतिको वर्ष होस्, समृद्धको वर्ष होस्। सबैलाई धेरै धेरै शुभकामना। लाग्यो होला बडेमाको झोला बोकेर चाहिँ यसले पनि जादु देखाउन लाग्यो कि भन्नु होला होइन? अब मैले जादु देखाएँ भने नेपालको प्रथम जादुगर चाहिँ हाम्रो को अरे महादेव त्रिपाठी। म चाहिँ अन्तिम जादुगर पनि हुँदिनँ हजुर। त्यसले गर्दाखेरि जादु नदेखाउँ। अब इनकेस मैले जादु देखाउने हो भने चाहिँ हजुरहरू सबैलाई भगवान बनाउँछु र म र मेरो देशको लागि धेरै आशीर्वाद दिन्थेँ, तर मलाई जादु नै आउँदैन। त अब कुरो कहाँबाट सुरु गरौँ भन्दाखेरि कहाँबाट सुरु गरौँ? कुरो कहाँबाट सुरु गर्ने भन्दाखेरि अब एकछिन विश्राम गरौँ भन्नुपर्ने थियो। अब विश्राम गर्नलाई पानीले धेरै विश्राम दियो, नत्र यहाँ कतिपय बुवा आमा पानी खान जानुहुन्थ्यो, कोही कोही टोयलेट जान चाहनुहुन्थ्यो होला, कोहीले खाजा खान जान चाहनुहुन्थ्यो होला। अनि यता यो निलो कुर्ता सुरुवाल लगाएको बहिनी हुनुहुन्छ नि, उहाँको बोयफ्रेन्डको 8वटा मिस कल आएको थियो, फोन गर्न भ्याउनु भयो? ए भ्याउनु भयो है, धेरै राम्रो हजुर। अब मेरो चाहिँ के बानी छ भन्नुलाई भने यति बेला ठ्याक्कै विश्राम गर्नुपर्ने, हेर्नुहोस् 5-6 मिनट भए पनि निदाउनु पर्ने त्यस्तो रोग छ हजुर। चाहे मामा घर गएको होस्, चाहे ससुराली गएको होस्, चाहे मिर्बा कहाँ गएको होस्, जहाँ गए पनि 5 मिनट चाहिँ मैले निदाउनै पर्छ। नत्र मलाई एकदमै नरमाइलो रोग लाग्छ, एकदम नराम्रो रोग लाग्छ। अस्ति हाम्रो गाउँको 100 वर्ष पुगेको एकजना बाजेको स्वर्गवास हो, उहाँलाई चितामा सुताइयो, मैले पनि सुत्नु पर्ने भयो, 5 मिनट भए पनि यतातिर म सुतेँ। आज पनि मैले त्यही गर्नुपर्छ। मैले यो झोला यहाँ राखेँ है हजुर, म एकछिन निदाउँछु है हजुर। यो सन्ध्याकालमै गुड नाइट भन्नुपर्ने भयो, मैले के गर्ने होला त? म एकछिन निदाउँदा हजुर माइन्ड नगर्नु होला है हजुर, म निदाउन चाहन्छु। घ्याम्पे सुब्बाज्यू, म एकछिन निदाउँछु है, यो सन्ध्याकालमै गुड नाइट भन्नुपर्ने हो, म माफ गर्नु होला है हजुर, म निदाएँ है हजुर। ए बाबा, ल ल बहिनी, ल भाइ को को हुनुहुन्छ यहाँ? म एकदम गहिरो निद्रामा परेर मऱ्यो भनेर फेरि जगाउनु जानु होला। ए घ्याम्पे सुब्बाजी तपाईँको जिम्मा है, कहिलेकाहीँ त म त गहिरो निद्रामा पनि पर्छु क्या त। ल है त हजुर, गुड नाइट है त। नै मैले निदाउनु हुँदैन। म निदाउनु भनेको तपाईँ निदाउनु हो, तपाईँ निदाउनु भनेको म निदाउनु हो, तपाईँ र म निदाउनु भनेको सिङ्गो दोलालघाट निदाउनु हो, दोलालघाट निदाउनु भनेको सिङ्गो देश निदाउनु हो। त्यसैले हामी निदाउने होइन, उठ्न चाहन्छौँ, जुट्न चाहन्छौँ, जाग्न चाहन्छौँ र भन्न चाहन्छौँ, न्यायको कटघरामा जब सत्य अन्यायको दास हुन्छ, असङ्ख्य मान्छेहरूको भिडमा पनि जब एक्लोपनको आवाज हुन्छ, देवताहरू बस्ने मन्दिर, मस्जिद, चर्च अनि गुम्बाहरूमा जब राक्षसहरूको बास हुन्छ, तब फाटेका मनहरू जोड्न, छुटेका हातहरू मिलाउन युगको छातीमा शान्तिको मसाल बोकी जन्मने छ अनि लम्कने छ दुलालेश्वर वातावरणीय तथा समाजसेवा क्लब। यहाँ ताली नबजाउनुहोस् है।
सञ्चालकज्यूले हँसाउनुको लागि बोलाउनु भएको, हाम्रो कहीँ भेट भएको छ है। नमस्कार है, मेरो त एकदम बिर्सने बानी छ। हँसाउनको लागि बोलाउनु भएको हो, तर मलाई हँसाउन आउँदैन। हेर्नुहोस्, मैले हँसाउन नसकेकै कारणले गर्दाखेरि मेरी बुढीले मलाई छोडेर हिँडे हजुर। ऊ यहीँ दोलालघाटमै आएकी छ अरे, तर आज जसरी भए पनि हँसाएर त्यसलाई लिएर जानुपर्ने छ। अब मैले हँसाउन नसके पनि हजुरहरू हाँसिरहनु भएको छ, नाचिरहनु भएको छ। जसले हाँस्न जानेको हुन्छ, जसले नाच्न जानेको हुन्छ, उसैले बाँच्न जानेको हुन्छ। हजुरहरू हाँसिरहनुहोस्, नाचिरहनुहोस्, निरोगी भएर दीर्घ जीवन बाँचिरहनुहोस् अनि हामीलाई आशीर्वाद दिइरहनुहोस्। र अर्को एउटा पनि भनाइ छ हजुर, कर्कलाको पातमा पानी तर्किन्छ, कर्कलाको पातमा पानी तर्किन्छ। कोही तपाईँहरूको अगाडि तरबार लिएर आओस् त, तपाईँहरू निच्च मुसुको मुस्कुराएर मुस्कुराएर हाँसिदिनुहोस् त, त्यो फरकै फर्किन्छ। होइन, ताली हजुरको हात हजुर, हाँसोमा यति शक्ति छ हेर्नुहोस्। अघिल्लो दिन बेलुका जतिसुकै झगडा परोस्, तर बिहान अफिस जाने बेलामा धर्मपत्नीले भरे त्यहाँ चाँडै आइसु नि है भनेर मुस्कुराएर भन्नुहोस् त, सके त्यो श्रीमान अफिस जानु नै हुन्न, गइहाल्नुभयो भने पनि अफिसबाट सिधै घरमा आउनुहुन्छ। हेर्नुहोस्, हाँसोमा यति शक्ति छ, हो कि न हजुर? हो कि? त्यसो ल, मैले त आफ्नो परिचय नै दिन बिर्सिहालेको छु। ल हेर्नु त, मैले आफ्नो परिचय नै दिन बिर्सिहालेको छु। अब हजुरहरूमध्ये कतिलाई लागिरह होला यो मान्छेलाई कहीँ देखेको हो, कहीँ भेटेको हो, कोही कोहीलाई लागिरह होला। वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाउरेको निशानी, लाउरे फिल्ममा खेलियो त तुलसी घिमिरे पो जस्तो छ भन्ने पनि लागिरह होला। कोही कोहीलाई बाहुबलीको कटप्पा जस्तो छ भन्ने पनि लागिरह होला। कसै कसैलाई चाहिँ यो सद्दाम हुसेन जस्तो छ भन्ने लागिरह होला। त म को हुँ त? म एकचोटि हजुरहरूलाई 1 2 3 भन्छु, हजुरहरूले मित्र राष्ट्रको भाषामा, सायद हजुरहरू भोकै हुनुहुन्छ र पनि कोन ए तु भनेर भनिदिनु होला है हजुर। म 1 2 3 गर्छु, तपाईँहरूले कोन ए तु भनिदिनुहोस् है। ल म गर्न सुरु गरौँ त हजुर, गर्न सुरु गरौँ। 1 2 3। प्लिज हजुरहरू भोको हुनुहुन्छ मलाई थाहा छ, र पनि एकचोटि अझै जोडले भनिदिनुहोस् न प्लिज। 1 2 3। रिश्ते में हम तीखे और धुर्मुस का बाप लगते हैं, सुन्तली और हीराकाजी का ससुर लगते हैं, शमसुरी और मुला साहब का समधी लगते हैं। नाम है दारीबा, नाम है दारीबा। तर यहाँ अघि एकजना यो मिस दोलालघाट होइन, मिस एसिया नै जस्तो एउटा ब्युटिफुल बहिनी भेट्यो। उहाँले मलाई हेर्नुभयो, मैले उहाँलाई हेरेँ। एकछिनमा त भन्नुहुन्छ तपाईँ दारीबा होइन भन्नुहुन्छ। अनि के म गोपीनाथ हो त भने, गोपीनाथ पनि होइन भन्नुहुन्छ। अनि म को त भने त you're looking a sexy boy. ल हेर्नुहोस् त, मर्ने बेला हरियो काँक्रो भने यही हो हजुर। म त घर कुन बेला पुगौँ र ऐना हेरौँ भइसक्यो। हेर्नुहोस् यस्तो छ। अब धनको कमी भए पनि म चाहिँ उपनामको चाहिँ धेरै धनी छु। हेर्नुहोस्, कसैले दारी बा, कसैले जुङ्गे बा, कसैले गोपीनाथ बा, कसैले के बा भनेर भन्नुहुन्छ। तर मेरी आमाले चाहिँ मलाई अर्कै नामले बोलाउनुहुन्छ हजुर। अब कुरो के भने अहिले पनि हाम्रो गाउँघरमा गर्भवती महिलाले सुत्केरी हुनुभन्दा आधा घन्टा 20 मिनट अगाडिसम्म घरधन्दा गर्नुपर्छ, हो कि हजुर? अब मेरी आमाको गर्भमा म रहेछु, आमा चाहिँ बाख्रा चराउनु जानुभएको थियो। हेर्नुहोस्, ठ्याक्क त्यही बेला बेताल आएछ। अब के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ गर्दा गर्दै आमालाई हाच्छुङ आएछ, हाच्छुङ गर्दा म फुत्त जन्मेछु। हेर्नुहोस्, यसरी फुत्त जन्मेको कारणले गर्दाखेरि चाहिँ मेरी आमाले चाहिँ मलाई फुत्ते भन्नुहुन्छ हजुर। अब हजुरहरूले चाहिँ फुत्ते, लुत्ते, झुत्ते, कुत्ते जे भन्नुहुन्छ मलाई सहर्ष स्वीकार छ हजुर। वास्तवमा म यहाँ आउने कुरो चाहिँ लगभग एक महिना अगाडि नै फाइनल भएको हो। एक महिना अगाडिदेखि नै एउटा सुमधुर आवाजले मलाई चाहिँ पछ्याइरहेको, भेट्नुपर्छ है भेट्नुपर्छ है भनेर भन्नुभएको। अहिले 11 बजे आइपुगेको, त्यो बेलादेखि खोजिरहेको छु, कहीँ भेटिनँ त बा। खोइ कहाँनिर हुनुहुन्छ? एउटा मुक्तक भनेर खोजौँ त उहाँलाई। प्रिय प्रिय तिमीले चुम्ने गालामा दारी नै दारी छ, प्रिय तिमीले चुम्ने गालामा दारी नै दारी छ, माया गर्ने मान्छे।
अहिलेसम्म भेटिया छैन, तर खोज्ने प्रयास जारी छ। यसो भन्दा पनि कहीँ कहीँ देखिनुहुन्न। एकचोटि हाम्रो गाउँको गीत गाएर उ गरिदिउँला है त हजुर। ए आएको छु म दोलाल घाट, बसेर कुरा गरौँ न दुई चार मिठा बात, कुन कुनामा बस्या छेउ, कस्तो धोती लाछौ कस्तो चोली लाछौ, कति पाउडर घस्या छेउ। स्वर पनि त्यस्तै बोरा च्यातिया जस्तो छ, खोजिया मान्छे भेटिँदैन। के गर्ने होला, यताउता कोही पनि छैन। वास्तवमा मेरो प्रेमै नभएको चाहिँ होइन हजुर, एउटासित मेरो प्रेम भयो। हामी चाहिँ कहिले चुत्रो खाँदै, कहिले आलु पखडा खाँदै, कहिले असेरो खाँदै, कहिले काफल खाँदै डेटिङमा जान्थ्यौँ। एक दिन चाहिँ धानबारीको डिलमा बसेर उनी मेरो आँखामा हेर्दै थिइन्, म उनको आँखामा हेर्दै थिएँ र भन्दै थिएँ, बाबा मुटु, म तिम्रो आँखामा हेर्दाखेरि संसार देख्छु। अचानक त्यही बेलामा एउटा सिमकानो लिएर पसिनै पसिना भएर एउटा बा आउनुभयो र भन्नुभयो, ए दारी, तैँले उहाँ बहिनीको आँखामा संसार देख्दो रहेछस्, मेरो भैँसी हरायो, तैँले देखिस् रे। त्यहाँदेखि मेरो चाहिँ प्रेममा फिक्कापन आयो हजुर। एक दिन अचानक बोलाइन् तिनले, तपाईँ घरमा आउनु पर्यो भन्नु, ल आजै इङ्गेजमेन्ट रहेछ कि के हो भन्दाखेरि घर गएँ, भरेदेखि को रोको यो, को रोको यो, ओ माइला गो को रोको यो यार, यसरी म यो बच्चा रोको चाहिँ हेर्नै सक्दिनँ पटक्कै। अनि मलाई अचानक त्यहाँ गएँ म होइन हजुर, अनि इङ्गेजमेन्ट नै होला कि भनेर बोलाएँ। गएको त के भन्छन्, भरे मेरो बुवा भोजमा जानुपर्छ अरे। अनि भोजमा जानुपर्छ, मैले के गर्नु पऱ्यो भने त मेरो बुवाको जुत्ता मैला छ भन्छन्, के गर्ने त, म धोइदिउँ भने होइन अरे। के गर्ने त भने त्यो सुज पलिस मैले यो दारीमा लाउने रे, अनि उहाँको बुवाको जुत्ता यहाँ अगाडि राखेर यसो गर्ने रे, यसो गरेर जुत्ता पालिस गरिदिनु पऱ्यो अरे। हेर्नुहोस् त कहाँसम्मको, म प्रेममा त्यो पनि गर्न तयार थिएँ। भरेपछि उहाँको श्रीमानले, के श्रीमान होइन, उहाँको बुवाले के भन्नुभयो भने यो मेरो तालु देख्नुभयो, अनि तेरो तालुमा चिप्लेटी खेलाउँ पनि भन्नुभयो। त्यो मेरो गर्लफ्रेन्डले चाहिँ के भन्नुभयो भने चिप्लेटी खेल्ने होइन बुवा, को करायो मुटु हर्ट एट्याक हुन्छ कि क्या हो घ्याम्पे सुब्बाजी? कता जिजेज्यू, यो भयङ्कर दमदार प्रोग्राम हो कि यो दम तोड्ने खालको प्रोग्राम हो त? घरि के कराउँछ घरि के कराउँछ। अनि त्यसपछि चाहिँ मेरो गर्लफ्रेन्डले चाहिँ के भन्नुभयो भने आज रोटी पकाउने चक्ला हराएको छ, उहाँको तालुमा रोटी बेल्नुपर्छ अरे। हेर्नुहोस् त, यस्तो पनि भन्नु। त्यसपछि मेरो प्रेम फिका हुँदै तोडियो। हेर्नुहोस्, प्रेममा ब्रेकअप हो। मैले धेरै सोचेँ, हाम्रो प्रेम किन सफल भएन? म त चाहन्थेँ हाम्रो प्रेम राम र सीताको जस्तो होस्, राधा र कृष्णको जस्तो होस्, रोमियो र जुलियटको जस्तो होस्, किन असफल भयो भनेर मैले धेरै सोचेँ। सोच्दाखेरि के पत्ता लाग्यो भने उनले खोजेकी रहेछन् गाडीवाला, आफू परियो दारीवाला। हेर्नुहोस् त, यस्तो बिजोग छ। अब भन्दाखेरि चाहिँ के भने म माग्नेको सन्तान हो। हेर्नुहोस्, माग्नेकै सन्तान हो। मेरो बाजेले पनि मागेरै व्यवहार गर्नुभएको थियो, मेरो बुवाले पनि मागेरै व्यवहार गर्नुभयो, म पनि मागेरै व्यवहार गर्न चाहन्छु। हजुर, खासमा कुरो के भन्नु होला भने मैले माग्न खोजेको कुरो के भने मलाई एउटी केटी चाहियो। हजुर सर, कता
यता ओ यता के चाहियो अरे? होइन तिमीलाई केटी चाहियो अरे?
राम राम।
ए के कुरा गरेको? यो उमेरमा आएर तिमीलाई केटी चाहियो? हँ? इन्डिया खाने उमेरमा तिमीलाई केटी चाहियो?
हे भगवान्, ए छोरा तिखे, तैँले के किन थर्काएको मलाई?
के?
तैँले मलाई थर्काएको? मैले ए बाबा यसलाई म यो पटुकाले बाँधेर यो भोटेकोसीमा हालेर एकैचोटि सप्तकोसीमा पुर्याइदिउँ कि क्या? सानो छँदाखेरि मर्ला भन्ने डर, ठुलो भएपछि मार्ला भन्ने डर। मैले मेरो लागि केटी मागेको हुँ त। ए बाबा, मैले यो उमेरमा बिहे गरेँ भने त मैले यो सुहाग रातकै रातमा चिलिम फर्किन्न।
ल
कस्तो मैले बाबा तेरो लागि केटी मागे बाबु,
ए मेरो लागि म पनि मेरो लागि पो केटी माग्नु भएको रहेछ।
तेरो लागि।
अनि यता म चाहिँ एकदमै बिहे गर्ने मुडमा छु क्या, एकदमै बिहे गर्ने मुडमा।
के
हेर्नुहोस्, अनि यहाँ सुन्नु न, अब तपाईँले बिहे गरिदिएपछि म के भएँ?
भन्न?
बेहुलो।
बेहुलो पैसा,
म बेहुलो भएँ। अब म बेहुलो भएपछि तपाईँ को हुनुभयो?
म बेहुलाको बा।
चाहिँ किन पालेको तपाईँले दारी?
ल अब फेरि दारी किन पाले भनेर सोध्छ। हेर बाबु, अब कसैले गाई पालेका छन्, कसैले भैँसी पालेका छन्, कसैले कुखुरो पालेका छन्, कसैले हाँस, कसैले सुँगुर, कसैले कुकुर, कसैले गाउँै पाल्ने कोसिस गरेका छन्, कसैले देशै पालेका छन्। अब मैले चाहिँ त्यस्तो केही पाल्न सकिनँ, त्यो भएर यो दारी पाले बाबु।
ए तपाईँ दारी पाल्नु भएको?
हो बाबु हो।
अनि यो दारी चाहिँ अब पालेपछि चाहिँ अब तपाईँले दुनियाँभरि कुरा गर्नुभयो, अनि यो दारी सारी चाहिँ चिलाउँदैन?
अब चिलाए के भयो त, आफ्नै दारी हो, मजाले कने आयो।
ल आफ्नै दारी हो, मजाले कने आयो भन्नुहुन्छ। अनि यो दारी पाल्दा तपाईँलाई कस्तो देखिएको छ थाहा छ?
कस्तो?
कस्तो देखिएको छ तपाईँले यो दारी पाल्दा चाहिँ कस्तो देखिएको छ?
ल अब अघि पनि एउटाले यस्तै प्रश्न गर्नुभयो, तपाईँ दारी बा होइन अरे। यसरी लटरम्म दारी पाले मान्छे बा नभएर आमा हुन्छ। अब म अहिले दारी पाल्दाखेरि दारीवाल जस्तो देखिया होला।
दारीवाल जस्तो होइन, तपाईँ झुसी जस्तो चाहिँ देखिनु भएको छ।
राम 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 झुसिली किरा भनेर मऱ्यो। अस्ति पनि यसले यसै भन्यो, भएन भनेर नभएको पैसा सैलुनमा छोडेर सैलुनमा चाहिँ दारी काटेर आएर ए बाबु म कस्तो देखिएको छु भनेर सोधेँ त, ओहो दारी काट्दाखेरि त तपाईँ त काटीकुटी ब्रोइलर कुखुरा खुले जस्तो देखिनुहुन्छ अरे। जे गरे पनि सुख दिँदैन यसले।
अनि यता यो दारीको कुरा चाहिँ यहाँ अब दारी दारीको कुरा गरेर छ।
के
अनि यो दारीमा जुम्रा सुम्रा त्यस्तो केही पर्छ कि पर्दैन?
ए बाबा, मेरो दारीमा जुम्रा पऱ्यो भने तैँले खाइदिनु परे होइन। ल अब दारीमा जुम्रा नपरेर के बाघ भालु अजिङ्गर पर्ने पनि होइन, तँलाई थाहा छँदैछ नि।
ल
म त हरेक हप्ताको 2-3 दिन चट्ट बिहान उठेपछि कनेती कसेर बस्ने, अगाडि नाङ्गो राख्ने, मजाले काइँलोले दारी कोर्ने, दारी कोरेर जुम्रा जति सबै त्यहाँ झार्ने, जुम्रालाई आधै आधी राख्ने, आधी जुम्रा चाहिँ यता ज्वाइँ हिराकालीलाई पठाउने, आधी जुम्रा चाहिँ मुला साग सब्जीलाई पठाइदिने। मेरो ज्वाइँ हिराकालीलाई जुम्राको सुप असाध्यै मनपर्छ, सम्धीलाई चाहिँ जुम्रा फ्राई असाध्यै मनपर्छ। हजुरहरू पनि दारी पाल्नुहोस्, जुम्रा पाल्नुहोस्। जुम्रा चाहिँ ज्वाइँलाई र सम्धीलाई पठाएर ज्वाइँको सम्धीको र आफ्नो सम्बन्ध प्रगाढ बनाउनुहोस्। के
यो वाहियात कुरा नगर्नुहोस् कि तपाईँले यो जति अहिले चाहिँ दारी खौरेर दारीमा चाहिँ जुम्रा पालेर के गर्नुहुन्छ? तपाईँलाई हेर्दा हेर्दै दिनानुदिन बुढो न बुढो देखिसक्यो।
सुन्लाई, सबै खर्सानी पिरो हुँदैन, सबै खर्सानी पिरो हुँदैन। दारी काटेर सुट टाई लाउँदैमा हिरो हुँदैन, दारी पाल्दैमा बुढो हुँदैन। कुरो बुझिस्?
कुरो त बुझेँ कि। अनि हेर अब यो ठुलो कुरा नगर्नुहोस्, तपाईँको दारी मलाई चाहिँ झ्याउ लागेकै हो।
के
चुप लागेर सैलुनमा हिँड्नुहोस् त दारी काट्नलाई।
चुप्ला, कसलाई के को धन्दा, कसलाई के को धन्दा, यसलाई चाहिँ मेरो दारी काट्नकै धन्दा छ। नालायक, सबैको आफ्नै विशेषता हुन्छ, हो कि न? जङ्गलको शोभा झाडीमा हुन्छ, नारीको शोभा सारीमा हुन्छ, हामी पुरुषको शोभा दारीमा हुन्छ। घरलाई बाली चाहिन्छ, खेतलाई आली चाहिन्छ, ससुरालीमा नारीका आशा खड्का जस्तै साली चाहिन्छ, हो कि होइन?
ल
यो दारी नबुझ्नेको लागि दारी हो, बुझ्नेको लागि यो सुन्दर फुलबारी हो। यो जुङ्गा नबुझ्नेको लागि जुङ्गा हो, ऊ त्यो रातो कुर्ता सुरुवाल लाएर बस्नेको लागि सयपत्री फुलको थुङ्गा हो।
ल अनि
कुरो बुझिस् तैँले? ल अरू कुरो थाहा छैन, मलाई केटी चाहियो।
कुरो ए
अब तेरो के गर्नु पर्यो? ल हजुर, मलाई चाहिँ बुहारी चाहियो, केटी भन्दा पनि मलाई बुहारी चाहियो हजुर। अब यो पनि फेरि यस्तो प्रतिभावान केटो छ कि अब बुहारीको लागि यो अब कस्तो पकुम फुस्के केटो होला भन्ने लाग्ला।
बुहारी
यो एकदम प्रतिभावान केटो हो, हेर्नुहोस्, एकदमै एकदमै प्रतिभावान।
म त प्रतिभावान हो।
यसलाई एक दुईवटा प्रश्न सोधिहेर्छु है त हजुरहरूको तर्फबाट।
प्रश्न हजुर,
बाबु छोरा, तँलाई के खेल्न आउँछ?
देउसी
ल हेर्नु त कति प्रतिभावान। अनि तँलाई बजाउन के आउँछ बाबु?
रेडियो
ल हेर्नुहोस् त। अनि खानु हुने फल के हो बाबु?
ए जाइफल राइफल कस्तो मिलाउँछु
अनि खानु नहुने फल के हो बाबु? ल हेर्नुहोस् त कति प्रतिभावान मेरो छोरो छ। मलाई त अहिले समय नभएर मात्र यसलाई यति पप्पी गरौँ लागिरहेछ कि, यति पप्पी गरौँ लागिरहेछ कि। अनि बाबु, यो ब्रोइलर कुखुरा किन सेतो हुन्छ भन् त बाबु?
हजुर। ए बा त्यति कुरा पनि के सोधिरहेको? अब ब्रोइलर कुखुरा जसले पनि मार्दै खाँदै मार्दै खाँदै बाउलाई पनि मारिदिन्छन्, मम्मीलाई पनि मारिदिन्छन्, सबै।
कति हँसाएको यसले, कति हँसाएको यसले, हँसाएर त मेरो पेटको लान्टा दुखिसक्यो। त्यसले गर्दाखेरि यस्तो प्रतिभावान छोरोलाई एकचोटि जाँचमा, होइन बाबु, यसको जाँचमा चाहिँ यो एउटा चाहिँ क्वेसन आएछ, एउटा क्वेसन आएछ, ल दमदारको विषयमा व्याख्या गर्नुहोस् भनेर क्वेसन आएछ। यसले त चार पाँचवटा कपी थपेर लास्ट।
नमस्कार, म कलाकार रामचन्द्र अधिकारी। अहिले तपाईँहरू हैट नेपाल च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।